वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नेपाल जननीं वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा शान्तास्थमीश्वरम्। शालग्रामशिलोत्पत्तिं हेतुभूतां सनातनीं कृष्णां पवित्रसलिलां रम्यरूपां सदा भजे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री राधा सर्वेश्वर भगवान को, श्री कृष्णचंद्र भगवान को, नेपाल जननी को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, वैद्यनाथ भगवान को, सम्पूर्ण देवगणहरूको, सम्पूर्ण भक्तगणहरूको, सम्पूर्ण माता पितागणहरूको, वैदिक सत्य सनातन धर्मको, सम्पूर्ण गुरुगणहरूको, व्यासजी महाराजको नमः पार्वती पते।
जय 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 जय। हर हर
हर महादेव।
शम्भो।
परम मंगलमय परात्पर अखिलेश अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्धित विनन्दित सुभग शुभालंकृत भगवान श्री पशुपतिनाथ भगवती जगत जननी नेपाल जननी नेपाल माताको प्रत्यक्ष वाङ्मय स्वरूपा प्रत्यक्ष शब्दमयी स्वरूपा नेपाल महात्म्यको भावमयी स्थानमयी गुणमयी चर्चामा परम आराध्य देव राष्ट्रदेव पशुपतिनाथ आदिदेव भगवान पशुपतिम नृपतिम धरणीपतिम भुजगलोकपतिम च सतीपतिम प्रणत भक्त जनार्तिहरं परम भजतरे मनुजा गिरिजापतिम भगवान पशुपतिनाथ को चरण कमलमा यो बालक भगवानका दासहरूको दासहरूको पनि दास चरणबद्ध साष्टाङ्ग दण्डवत गर्दछ।
भगवती नेपाल जननी स्वरूपा नेपाल माता र नेपाल माता मातृमाता भगवती गुहेश्वरी, भगवती भुवनेश्वरी, भगवती जयबागेश्वरी आदि समस्त देवी समस्त देवहरूमा चरणबद्ध बन्धन, चरणबद्ध साष्टाङ्ग दण्डवत गर्दछ। ब्रह्मा विष्णु ईश्वर स्वरूप, ब्रह्मा विष्णु महेश्वर स्वरूप, माता स्वरूप, सखा स्वरूप, समस्त यो जीवनमा जीवनको वास्तविक तत्व र व्यक्तित्वको प्रभावशाली अमृतमय स्वरूप भगवान श्री सद्गुरुदेव भगवानमा साष्टाङ्ग दण्डवत गर्दछु। भगवत स्वरूप, भगवती स्वरूप माता पिता र उपस्थित रहनुभएका सम्पूर्ण मान्यजन, सम्पूर्ण भक्तजनहरूको हृदय कमलमा वास गर्नुहुने भगवानमा चरणबद्ध दण्डवत गर्दछु। यो बृहद रामकथा तथा नेपाल महात्म्य विशेष गरेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको प्रमुख भूमिका लगायत ओमकार महाअभियान, नेपाल झाँक्री सङ्घ, स्वावलम्बी फाउन्डेसन, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, विश्व हिन्दू प्रतिष्ठान नेपाल, पशुपति सेवा विकास संस्था आदिको संयुक्त जो आयोजनमा भएको छ, यसका समस्त जनहरूमा धन्यवाद गर्दछु। हाम्रो यो समस्त कार्यक्रमको हर्ताकर्ता स्वरूपा, हाम्रो कार्यक्रमको हर्ताकर्ता हुनुभयो श्रद्धेय सागर थापाज्यू, जो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष भइबक्सिन्छ। उहाँको धर्मपत्नी हाम्रो भाउजू, उहाँमा पनि विशेष राधे राधे आइबसिन्छ। बेला बखतमा चाहिँ जस्तै भए पनि प्रत्येक जति कार्यक्रमहरू हुन्छ सारा बोझ लिनु भएको छ, आफैले लिनु भएको छ, त्यही पनि आइबसिन्छ। बेला बेलामा बिहान बिहान आयो, गुरुदेव आराम भइबसिन्छ नि, अरू कुनै समस्या त छैन भनेर भनिबसिन्छ। कति प्यार लाग्छ। त्यसो भएको हुनाले मैले केही दिन अगाडि अस्तिको एउटा प्रसङ्गमा भनेको थिएँ, यी जगत जननी हुन्, यी जगत जननी हुन्। यो पृथ्वीमा जति स्त्री शक्ति अथवा मातृशक्ति भन्छौँ हामीले, ती मातृशक्ति जगत जननी हुन्। आफूमाथि सारा बोझ लिनु भएको छ, टाउकामाथि यत्रो चाहिँ के भारी बोक्नु भएको छ। अनि बच्चा तोते बच्चा त्यहीँ तल दगुरी राखेको बच्चा एउटा लड्यो, लडेपछि उसले के गर्छ, म जान्न, म जान्न, म जान्न भन्छ। उसले चाहिँ पछाडि पछाडि सर्किन थाल्छ। अनि त्यो आमाले के गर्नुहुन्छ, त्यो भारी त यसै छ, पुकपुकाइ कन्दै कन्दै हिँड्नुहुन्छ। अझ त्योभन्दा माथि पनि आफ्नो बच्चाको फेरि भारी थप्नुहुन्छ, अनि फेरि चाहिँ असिना पसिना गरेर अनि फेरि हिँड्नुहुन्छ। त्यस्तो यो ममता भन्ने कुरो बडा विचित्र छ। उहाँ यो सारा बोझ लिएर आउनुहुन्छ, अनि फेरि यहाँ जब आइपुग्यो, आइपुग्ने बित्तिकै गुरुदेव ठिक छ नि, आराम त भइबक्सिन्छ नि, सब ठिक छ नि भनेर सोधिबक्सिन्छ। एकपटक ताली दिउँ त यहाँ भएका जतिले सबैले चाहिँ हाम्रो के अरे शान्ति भाउजू आमा एउटा ठाउँमा चाहिँ शब्द सुनेको थिएँ, कौन लगती है तेरी भन्दाखेरि चाहिँ मेरी भाबीमा लगती है भन्थ्यो, त्यस्तै होइन। त्यो त दिव्य स्वरूपा, जय होस्। त्यस्तै हाम्रो यहाँ यो कार्यक्रमका विशेष भूमिकामा रहनुहुने हाम्रो उता पछाडि बस्नु भएको छ हाम्रो विश्वराज बा, अनि हाम्रो आमा के अरे दुर्गा आमा, यी यतातिर तारा देवीज्यू, उतातिर हाम्रो चाहिँ के अरे लक्ष्मी, अर्को मेनुका आमा, दिव्य दिव्य यतातिर राधा आमा हिँडिरहनु भएको छ। यता एकातिर मीरा, एकातिर राधा, के भन्छ, मीरा ने राधा ने मधुबन में ढूंढा, मीरा ने मन में पाया।
राधा जी से कहती है मोहन मीरा हाथ लगाया, एक राधा एक मीरा, दोनों ने श्याम को चाहा, अंतर क्या दोनों की के प्रेम में बोलो, एक प्रेम दीवानी एक रसिक बिहानी, यस्तो भन्छ। यो बडा मिठो प्रेम। बेला बेलामा हाम्रो के अरे मीरा दिदी यतातिरबाट मुस्कुराउनुहुन्छ अनि आयो ठिक छ भन्नुहुन्छ, बडा आनन्द लाग्छ। यो प्रेम हो, यसलाई प्रेम भन्छ। भित्र भित्र बरु जतिसुकै राधे राधे एउटा प्रेम त छ छुट्टै, बाटोमा भेट्दा गुरु राधेश्याम, आहा एउटा कहाँबाट सम्झेर राधेश्याम त भन्नुभयो, एकचोटि राधेश्याम सुन्न पाएँ मैले। यता हाम्रो झाँक्री सङ्घका दाजु हुनुहुन्छ, बडा गुजुल्डो उ गरेर राधेश्याम पछाडि कुरा गर्दै हिँड्छ, के नाम थियो अरे उहाँ? मोक्ता होइन, उहाँको नाम के अरे उहाँ त्यो प्रेम, प्रेम, प्रेम। अघि कहाँबाट प्रेम गुरु भन्ने नाम चाहिँ सुनेको थिएँ, ऊ यतै रहेछ। प्रेम भन्ने यतै छँदैछ, अनि कहाँ चाहिँ फेरि अरू ठाउँमा प्रेम खोज्न जानु? प्रेम यतै भएपछि प्रेम खोज्न अरू ठाउँ जानुपर्छ। घुमीफिरी जति पशुपति क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई यदि प्रेम चाहिएको छ भने, जीवनको वास्तविक प्रेम चाहिएको छ भने कपालको गुजुल्टो पारेको, मुसुक्क हाँस्ने, मालासाला लगाएको एउटा प्रेम यहीँ हुनुहुन्छ। भक्तवत्सल भगवानको सम्पूर्ण। अनि हाम्रा गुरुहरू यहाँ हुनुहुन्छ। गुरुहरूले बिहान पूजा गर्नुभयो। हाम्रो श्रद्धेय उपवाचकज्यूले यहाँ आएर बिहान यज्ञको पूजा गर्नुभयो, यज्ञमा आउनुभयो, गुरुदेवको चरणबद्ध राधेश्याम। त्यसपछि हाम्रा यी भाइहरू जसलाई अझ यहाँको विशेष गरेर गुरु हुनुहुन्छ, ब्रह्मा हुनुहुन्छ, अर्को एकजना गणेश हुनुहुन्छ, एकजना अर्को हुनुहुन्छ, मुसु मुसु हाँस्नुहुन्छ, निस्किने बेलामा पनि गुरु भनेर राधेश्याम गर्नुहुन्छ, फर्किने बेलामा पनि राधेश्याम भन्नुहुन्छ। उहाँहरूका कृपाले जीवनमा राधाको कमी कहिल्यै हुँदैन। राधा मेरी स्वामिनी, मै राधा तेरो दास, जन्म जन्म मोहे दिजियो श्री पशुपतिनाथको वास, हंस मण्डपको वास। यो बडा प्रेम उहाँहरूले दिनुभएको छ, उहाँहरूलाई पनि राधेश्याम। यहाँ जति उपस्थित हुनुहुन्छ बाँकीलाई स्वरका यहाँ बडा बिजो हामीले बोलेको त कहिलेकाहीँ के बोलिन्छ, कस्तो भाषा। एउटा त यस्तो भाषा छ कि बिहान बेलुका हामी न खानपान छ, यसै ब्राह्मण गणानान्त्वा गणपति हवामहे प्रियाणान्त्वा प्रियपति हवामहे भन्ने। अनि त्यसैमा चाहिँ हजुरको त्यो स्वर बेला बखतमा चाहिँ पूजा गरेका, पाठ गरेका, मन्त्र गरेका, नाना विस्तृत कतिवटा स्वर आउँछन्। ती स्वरहरूले घाँटी कता जाम भन्ने घाँटीले मेलोमेसो नपाएको बेलामा अनि त्यहाँ बिचबाट अर्को एउटा स्वर दिनुहुन्छ, त्यही स्वरसँगै निस्किन्छ। त्यो रसानुभूति गर्नुहुने हाम्रा चाहिँ राष्ट्रिय कलाकारज्यूहरूमा विशेष नमन। त्यस्तै प्रकारले उतातिर मुसुक्क हाँस्नुहुन्छ, कतिखेर गुरु माइक बिग्रियो भने म व्यवस्थापन गरौँला भन्नुहुन्छ। ए परेको हजुरलाई टेन्सन नगर्नु न, यहाँ के पर्नु पर्यो, यहाँ जोड दिए भइगयो, आवाज आयो भइगयो नि भन्छु मैले। उहाँलाई पनि विशेष नमन। अनि यतातिर चाहिँ हाम्रो उहाँ दिनका दिन आउनुहुन्छ, यसो हेऱ्यो अनि अरूतिर सबैतिर गर्नुभएको छ भने पनि उहाँ हाँसिरहनुहुन्छ। विशेष एकचोटि ताली बजाउँ त उहाँलाई, त्यो हाम्रो क्यामेरामा हुनुहुने होइन, नाम यसो पाउँदिनँ फेरि समस्या कुरो यो छ। यसै पनि के भन्छ, वृद्ध धेरै किसिमका हुन्छन् अरे, हजुरहरूलाई थाहा छ? वृद्ध धेरै किसिमका हुन्छन्। यता एकजना वृद्ध बाबा हो एकछिन छ, उहाँले वृद्धको कुरा गर्यो भनेर भन्नु होला। अनि वृद्ध धेरै किसिमका हुन्छन् अरे। एउटा उमेरले वृद्ध, अर्को ज्ञानले वृद्ध, तेस्रो विचारले वृद्ध, चौथो कर्मले वृद्ध, पाँच किसिमका हुन्छन् वृद्धहरू। त्यो कहिलेकाहीँ यो सारा नाम भुल्न थालियो, अब कसका कसका नाम भन्ने भन्यो त्यो नाम भुल्न थालिन्छ। अनि त्यही भएर कता कता म पनि चाहिँ विचारले वृद्ध भइयो कि जस्तो लाग्छ। राधा सर्वेश्वर भगवानको।
अनि हाम्रो यहाँ आउनु भएको छ नि, यो सेतो सेतो कपडा लगाएर टक्क चाहिँ माथि शिखा बोकेर, यो उहाँहरूमा विशेष दिव्य चाहिँ दण्डवत छ। ताली बजाउँदा एकचोटि उहाँहरूलाई यो आउनुहुन्छ। बेला बेलामा यस्तो लाग्छ कि ल अब मुटु धड्किरहेछ कि छैन भनेर सोच्यो, अनि त्यसपछि उहाँहरूले ढ्याम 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 गर्दाखेरि धड्किरहेछ धड्किरहेछ थाहा छ भनेर जस्तो। यो दिव्य आशीर्वाद चाहिँ उहाँहरूले दिनुभएको छ। त्यस्तै हाम्रो यहाँ के अरे यो कपडा लगाएर हिँड्नु भएको छ नि, यो हरियो हरियो पहेँलो पहेँलो, उहाँहरूमा विशेष गरेर उभिएको उभ्यै उभ्यो लक्ष्मण जस्तो। भगवान रामचन्द्रको गाथा हजुरहरूले सुन्नुभयो। भगवान रामचन्द्रको गाथामा लक्ष्मणको विशेष भूमिका छ। 14 वर्षसम्म न कहिल्यै सुत्नुभयो, उठेको उठे। त्यस्ता लक्ष्मण स्वरूपहरूमा पनि विशेष विशेष चाहिँ म हृदयदेखि मेरो सम्झना छ। उहाँहरूलाई पनि एकचोटि ताली बजाउँ। त्यस्तै अब कोही छुट्नुभयो? को यहाँ छुटे भन्नुहुनेलाई पनि विशेष, उहाँहरूलाई झन् विशेष धन्यवाद। जतिलाई हेर्नुहोस् भगवानको भजन कीर्तन, भगवानको उपासना, भगवानको ध्यान जहाँ भइरहेको छ त्यहाँ जसको हृदयमा म छुटे भन्ने भाव आयो, मान्नुहोस् त्यो व्यक्ति चाहिँ मोक्षगति प्राप्त गर्छ। त्यो व्यक्ति भगवानको समीप भयो। यति सम्झिनु होला। पछाडि बस्नुहुने सबै हाम्रा आमाहरू, हाम्रा बाबाहरू, अनि हाम्रा चाहिँ दाजुभाइहरू, अनि कतिले म त दाजुभाइ भित्रमा पर्दिनँ अङ्कल हुँ भन्नेहरू, ती अङ्कलहरू पनि सबैमा आफै सबै जति जति हुनुहुन्छ उहाँहरू सबैमा यो माथि बसेको एउटा सानो बालक छ नि, यत्रो बालक, यो बालकलाई देख्ने जति सबैलाई विशेष विशेष भगवानको आशीर्वाद रहिरहोस्। उहाँहरूको हृदय कमलमा वास गर्नु नै भगवानमा विशेष विशेष नमन छ। राधे राधे। खै बोल्नुहुन्न कोही, कोही छैन भने जस्तो गर्नुहुन्छ। ल राधे श्याम, बल्ल आनन्द आयो। यो राधा राधा राध्री दीप्तौ, राधा भन्ने शब्द हजुरहरूले किन राधा शब्द उच्चारण गर्नुभएको छ भनौँ? राध्री दीप्तौ भन्ने धातु छ संस्कृत व्याकरणमा। संस्कृत व्याकरणले के भन्छ भन्दाखेरि राधा साध्यम साधनम यस्य राधा, मन्त्रो राधा मन्त्रदात्रीं स राधा, सर्वं राधा जीवनं तस्य राधा, राधा राधा वाचिकिं तस्य शेषा। संस्कृत व्याकरणमा राधा भन्ने शब्दको यसरी अर्थ लगाउँछ, जसले दीप्ति अर्थात् प्रकाशमान गराउने कार्य गर्छ। हामीले के को आकांक्षा गर्नुपर्छ भन्दा हामीले सदैव हाम्रो उत्तरोत्तर प्रगतिको कामना गर्छौँ, हो कि होइन? त्यो जहाँ प्रगतिका लागि दीप्ति हामीसँग हुन्छ, त्यो चेतना हामीसँग हुन्छ, त्यो चेतना जसले प्रदान गर्छ ती माता राधा भइबक्सिन्छ। अनि धर्मशास्त्रमा पुराणहरूमा के भन्छ? राधा साध्यम, राधा साध्यम, जसको उपासना गर्नुपर्ने छ, जसको पूजा गर्नुपर्ने छ, जसलाई ध्यान गर्नुपर्ने छ, जो परम तत्त्वमय साध्य वस्तु छ, जसलाई परब्रह्म परमात्माले पनि जसको उपासना गर्नुभयो, जो निरन्तर रूपमा अहेतुकी कृपा प्रसाद वर्षाइरहनुहुन्छ, त्यस्तो साध्य वस्तु, पूजनीय वस्तु, पूजा गर्न योग्य वस्तु को हुनुहुन्छ? त्यो तत्त्व के तत्त्व हो भनेर भन्दाखेरि तेन राधा। त्यो तत्त्व, त्यो वस्तु, त्यो चिज भनेको राधा हो। अनि साधनम यस्य राधा। अब राधाको उपासना गर्नु पर्यो, राधाको ध्यान गर्नु पर्यो भनेपछि के गर्ने होला त भन्दा अरू केही गर्नु पर्दैन। साधनम यस्य राधा, राधा राधा भन्देऊ पुरै सकिगयो भन, कति सजिलो। मलाई त भोक लाग्यो, भात खान पाए होइन हो, त्यो त्यसमा चाहिँ लिएर पकायो भने त्यसमा राखेर माथिबाट एउटा ढकनी लगाएर दुईचोटि चारचोटि घुमाएर फेरि ढकनी लगायो भने बल्ल पाक्छ। पाकेर पनि त्यो भात सिङ्गल त्यसै खान सकिँदैन, फेरि अर्को वस्तु मिसाउनु पर्यो, अर्को वस्तु मिसाउनु पर्यो। यहाँ केही मिसाउनु पर्दैन, यहाँ फुल पनि मिसाउनु पर्दैन, अक्षता पनि मिसाउनु पर्दैन, चन्दन पनि चाहिँदैन, मिठा मिठा गुलाल पनि चाहिँदैन, यति यति ठुला ठुला चाहिँ त्यो गुलाब जामुन पनि चाहिँदैन, केही चाहिएकै छैन।
सजिलो छ। के गर्ने भन्दा राधा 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 भन्ने बास भइगयो भन्नुभयो। अनि साधनम यस्य राधा। अब भगवान शिवलाई पूजा गर्नुभयो भने ध्यान गर्नेवाला मन्त्र, आवाहन गर्नेवाला मन्त्र, आसन दिनेवाला मन्त्र, फेरि अभिषेक गर्नेवाला मन्त्र, फरक फरक मन्त्र छ कि छैन? षोडशोपचार भन्छ, पञ्चोपचार भन्छ, आत्मनोपचार भन्छ। अनि यो सारा उपचारको विधिमा के भनेको छ त भन्दा षोडशोपचार भनेको 16 उपचार, 16 प्रकार, 16 सामग्रीहरूले पूजा गर्ने। के के गर्ने भन्दा पादयो पाद्यम, पहिले आसन चढाउने, पादयो पाद्यम, हस्तयो अर्घ्यम, मुखे आचमनीयम जलम, सर्वाङ्गे स्नानीयम जलम, दुग्ध स्नानम, दधि स्नानम, फेरि जल स्नानम, फेरि घृत स्नानम, फेरि जल स्नानम, फेरि मधु स्नानम, फेरि जल स्नानम, फेरि शर्करा स्नानम, फेरि जल स्नानम, फेरि अनि गन्धोदक स्नान, फेरि जल स्नान, फेरि करोद्वर्तन चन्दन, फेरि जल स्नान, फेरि पञ्चामृत स्नान, फेरि जल स्नान, अनि शुद्धोदक स्नान, त्यसपछि फेरि चन्दन, अक्षता, फुल, अनि जौ, तिल, त्यसपछि आरती, नैवेद्य, नैवेद्यपछि फेरि विशेष प्रकारको भगवानको श्रृङ्गार। यति गर्यो भने षोडशोपचार हुन्छ, 16 उपचार हुन्छ। 16 उपचार त म सक्दिनँ, के गर्ने भन्यो भने फेरि पञ्चोपचार, 5 उपचार। के? जल, अनि चन्दन, अक्षता, फुल, आरती। यति गर्यो भने पञ्चोपचार भयो, 5 उपचार भयो। आत्मनोपचार, अब यति पनि सकिँदैन, के गर्ने होला भन्यो भने यसो गरेर भगवान फुल पनि मैले चढाएँ, अब अक्षता पनि मैले चढाएँ, जल पनि मैले चढाएँ, बाहिर ल्याउने मेरो केही क्षमता छैन। जल चढाउँ त मछलीका जुठा, मछलीले छाडिदियो जल भन्यो। म के चढाउँ प्रभु, है? चढाउनेवाला वस्तु त मसँग केही छैन, त्यही भएर के चढाएँ? मेरो भाव हो, अब मैले अरू कुरा केही चढाउन सक्दिनँ, मेरो भाव त मेरो बसमा छ नि त, यो मैले परमात्मालाई अर्पण गरिदिएँ भनेर चढाउने अरे। र यस्ता प्रकारले भगवानको पूजा गर्नु पर्यो अरे। अनि त्यसमा अब राधा मातालाई ती प्रत्येक मन्त्र पछि जस्तो दुध चढाउन पर्यो, पयः पृथिव्यां पयो खदीको पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वती हि प्रतिशा सन्तोमर्जममा भन्नु पर्यो। फेरि जल चढाउँदा सन्नो देवी र इष्ट अर्को मन्त्र भन्नु पर्यो। राधा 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 बोल्ने बास त्यही मन्त्र हो, मन्त्रदात्री राधा। अब त्यो मन्त्र उच्चारण गर्नका लागि मन्त्र सिकाउनेवाला पनि कोही खोज्नु पर्ला नि त। राधा राधा बोल्नुभयो अनि हजुरको गुरुको कसले हजुरलाई मन्त्र दिनुभयो भन्नुभयो भने त्यहाँ हजुरलाई मन्त्र दिनेवाला व्यक्ति खोजिरहनु पर्दैन महाराज। के गर्नु पर्यो त भन्दा यो राधा राधा मन्त्र स्वयं राधा रानी सरकारले संसारका प्राणीहरूलाई तिमीहरूलाई चाहिँ अहैतुकी कृपा बसिराखोस् भन्नका लागि भगवतीले आफैले दीक्षा दिनुभएको छ। त्यही मन्त्रको ध्यान गरे भइहाल्यो। मन्त्रदात्रिश्च राधा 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 वाचिकिम तस्य शेषाम। राधा राधा भनिसकेपछि बाँकी कुरो के छ? त्यस कारणले जीवनलाई यदि चाहिँ दीप्ति दिने हो भने, जीवनलाई प्रकाशमान बनाउने हो भने राधा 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 भनिराख्नुपर्छ। श्री राधा सर्वेश्वर भगवानको राधे राधे। महाराज, यसरी हामीले लगातार आजसम्म, आज कतिौँ दिन हो? छैटौँ दिन। आजका दिनसम्म नेपाल महात्म्य भन्ने किताब कहीँ देख्नु भएको छ? अहिलेसम्म सबैका महात्म्य हजुरहरूले हेर्नुभयो होला। नेपाल महात्म्य भन्ने एउटा ग्रन्थ छ। यो ग्रन्थ स्कन्द पुराणभित्र छ, पुराणको ग्रन्थ हो। यो पुराणभित्र पुराणले किन नेपाल महात्म्य भनेर भन्यो, किन भारत महात्म्य, पाकिस्तान महात्म्य, श्रीलङ्का महात्म्य भनेन, नेपाल महात्म्य मात्रै कसरी आयो भन्दा नेपालको एउटा सर्वोपरि पूजनीयतम, पूजनीयतम भनेको एउटा हुने भयो पूजनीय, दोस्रो हुने भयो पूजनीय तर, तेस्रो हुने भयो पूजनीयतम, एउटा हुने भयो सामान्यतया पूजनीय व्यक्ति। होइन, हामीले भन्दैनौँ सम्मान के अरे माननीय सम्माननीय हो नि त। त्यस्तै प्रकारले यहाँ के हुन्छ त भन्दा एउटा पूजनीय व्यक्ति, पूजनीय भनेको चाहिँ सामान्यतया पूजा गर्ने योग्य, दोस्रोमा पूजनीय तर उहाँको चाहिँ पूजा गर्नै पर्छ भन्ने, तेस्रो आयो पूजनीयतम। पूजनीयतम भनेको के भनेपछि जसको पूजा गर्नाले, जसको आराधना गर्नाले, जसको सेवा गर्नाले, जसको गान गर्नाले मात्रै पनि व्यक्तिको सारा आफ्नो जीवनका पाप ताप सन्तापहरू नष्ट हुन्छन्, त्यसलाई भन्छ पूजनीयतम। त्यस कारणले नेपाल जननी पूजनीयतम होइबक्सिन्छ, जहाँ भगवती जगत जननी जानकी देवीले आफ्नो प्राकाट्य भूमिको रूपमा जसलाई चाहिँ भगवती जानकीले नेपाल मातालाई आफ्नो आमा मान्नुहुन्छ। आमा हो नेपाल माता, जानकीको पनि भ्रिकुटीको पनि आमा हुनुहुन्छ। भगवान गौतम बुद्ध, जसलाई हामीले भगवान गौतम बुद्ध भन्छौँ, ती भगवान गौतम बुद्धको आमाको भन्दा नेपाल माता, किनकि नेपालमा जन्म भएको हो। त्यो कारणले जननी जन्मभूमिश्च, जन्मभूमिलाई पनि जननी भन्दा माथिल्लो जननी भनिन्छ। महाराज, मेरो नेपाल कस्तो ठाउँ हो, कुन क्षेत्र हो भनेर भन्दा मेरो आमाले जसले हामीलाई जन्म दिनुभयो, हाम्रो आमाले 9 दिनसम्म गर्भमा राख्नुभयो, नेपाल माताले हामीलाई जीवनभर गर्भमा राख्नुहुन्छ। र अन्तिममा जुन गर्भबाट यो बालकको जन्म भएको हो, नेपाल माताले त्यो बालकको मृत्यु पश्चात पनि छोड्नुहुन्न र आफ्नै ठाउँमा, आफ्नै जीवनमा, आफ्नै शरीरमा विलय गराउनुहुन्छ। त्यस्तो भएको हुनाले नेपाल जननी धन्य धन्य तमा, पूज्य पूज्य तमा हुनुहुन्छ। त्यस कारणले नेपाल माताको अब नेपालमा जहाँ पराशर ऋषिले तपस्या गर्नुभयो, पराशर ऋषि भनेका को ऋषि हुनुहुन्छ भन्दा जसले यी रामायण, महाभारत, भागवत आदि ग्रन्थहरू लेख्नुभयो। एक समयमा पराशर ऋषि के गर्नुभयो त भन्दा पराशर ऋषि गङ्गाको तटमा देवघाट क्षेत्रमा दीर्घकालसम्म तपस्या गर्नुभएछ। दीर्घकालसम्म तपस्या गरेर अनि देवघाटबाट त्यो सङ्गम क्षेत्रबाट जब त्यहाँ एउटा बोटे रहेछ, त्यो बोटेको बुटामा बसेर पारीबाट अब चाहिँ म कहाँ जान्छु त भन्दा उता जहाँ नवलपरासी भनेर भन्छ, नवलपरासीको सङ्गम जहाँ प्रगति नगरदेखि अलि अगाडि गएपछि तल एउटा सङ्गम आउँछ, त्यो सङ्गमलाई पनि दिव्य क्षेत्र भनेर भनिन्छ। त्यहाँ तपस्या गर्नुहुन्थ्यो कसले? पराशर ऋषिले। त्यो पराशर ऋषि देवघाटमा गएर स्नान गरेर फर्कँदै हुनुहुन्थ्यो। त्यहाँ एउटा बोटे थिए। हजुरहरूले कथा सुन्नुभएको छ तर कहाँ हो भन्ने थाहा नपाउनु भएको मात्रै हो। गङ्गाको तटमा पराशर ऋषिले एउटा बोटेलाई, एउटा त्यो बोटे त भन्छ नि होइन, जसले बोट चलाउँछ वारिपारी गर्छ, त्यो बोटे चाहिँ त्यहाँ बसिरहेका रहेछन्, खाना खाइरहेका रहेछन्। अनि उनकी छोरीले खाना ल्याएर आएकी रहेछन् त्यहाँ। अनि जब ऋषि आफ्नो त्यहाँ बसेर सन्ध्या वन्दन आदि कर्म गरेर अनि त्यहाँबाट चाहिँ अब म मेरो तपस्थली जान्छु भनेर निस्किँदा त्यहाँबाट पारी तर्नुपर्ने बेला भयो। अहिले जस्तो कसैले पुल राखिदिएको थिएन, त्यहाँ झुलुङ्गे पुल राखेको भए त माथिबाट आउनुहुन्थ्यो होला पराशर ऋषि। तर उहाँले त्यो बोटेलाई भन्नुभयो, मलाई अब तपस्थली जानु छ, मलाई यहाँबाट तपस्थली जानका लागि तिमी तयार हौ, मलाई पारी पुर्याइदेऊ भन्दा त्यो बोटे खाना खान लागेका थिए। अनि ती बोटेले म खाना खाँदैछु, खाना खाएर सकेपछि म हजुरलाई पारी पुर्याइदिन्छु भनेपछि बोटेको छोरीले के भनिन् त भन्दा, महाराज हजुरलाई विलम्ब नहोस्, हजुरको यज्ञ, हजुरको त्याग, हजुरको तपस्यामा विलम्ब नहोस्, म हजुरलाई पारी पुर्याइदिन्छु, ल हिँड्नुहोस् भनेर भन्नुभयो। अनि ती मत्स्यगन्धाले ती बोटेको पुत्री कस्ती थिइन् त भन्दा त्यो माछा खाएर त्यहाँ आएका माछाहरू खाएर जन्म भएको हुनाले तिनको शरीरमा माछा माछा गन्ध आउँथ्यो। शरीरै माछै माछाको गन्ध आउँथ्यो शरीरमा। अनि त्यसो भएको हुनाले उनले लिएर बोटमा चढाएर पारी तार्न लागिन्। बीचमा पराशर ऋषिलाई भगवत कृपा भयो र उनी त्यो मत्स्यगन्धाप्रति उनी अलिक आसक्त भए। अनि त्यसपछि उनले मत्स्यगन्धालाई म तिमीमाथि कृपा गरेर कोही फेरि यस्तो नसम्झिनु होला, हामीलाई के भन्छन् त भन्दा जस्तो ऋषि मुनिहरूले पनि त्यस्ता कर्म दुष्कर्महरू गरे बाटोमा भनेर भन्छन्, त्यो कोही समागम भएको होइन। जो हामीले सोच्नेवाला समागम छ त्यो समागम शारीरिक समागम भएको होइन। ऋषिको तपोबलले ऋषिलाई त्यहाँ उत्पत्ति भयो, त्यहाँ त्यो मत्स्यगन्धाको साथमा जाँदै गर्दा उनलाई चाहिँ त्यहाँ त्यो आफ्नो तेजको प्रताप, त्यो हामीले जस्तो प्रकारले आशीर्वाद दिन्छौँ शक्तिपात भन्ने हजुरले देख्नु भएको छ, यहाँ खासै देखिँदैन। भारतको दक्षिण भारतमा 74 सालमा भारतको दक्षिण भारतमा मैले एउटा कथा गर्न गएको थिएँ, देवी भागवतको कथा। अनि त्यहाँ एउटा गाउँ छ नवासान भन्ने, अनि त्यो गाउँमा चाहिँ म कथा गर्न गएको थिएँ। अनि त्यो कथा गर्दै जाँदा त्यहाँ बिचमा धेरै जसो देवी भक्तहरू त्यहाँ आइपुग्नु भयो देवी भागवतको कथा सुन्न। अनि त्यहाँ चाहिँ एकजना महाराजजी हुनुहुन्थ्यो, उहाँ वास्तवमा स्थान उहाँको यहाँ पटना रहेछ, अनि आश्रम चाहिँ गुजरातमा आश्रम रहेछ। उहाँ परिभ्रमण गर्दै हुनुहुँदो रहेछ देवीका स्थानहरूको। अनि त्यहाँ गएपछि उहाँले एउटा के भन्नुभयो त भन्दा यस्तो यस्तो विधान छ, तन्त्रमा शक्तिपात विधान छ, यो शक्तिपात यसरी हुन्छ भनेर उहाँले एकचोटि सुनाउनु भयो। अनि त्यसपछि त्यहाँ नजिकै देखाउनु भयो उहाँको घाउ यसरी यसरी पुरा हुन्छ भनेर, होइन? त त्यस्तै ती ऋषिको तपले त्यहाँ ती स्त्रीलाई आशीर्वाद दिन मन लाग्यो। अनि त्यसपछि उनले पराशर ऋषिले के भने त भन्दा, हे कन्या, तिमीले हे कुमारी, मलाई तिमी देख्दा केही रूपमा तिमीलाई चाहिँ आशीर्वाद प्रदान गर्न मन लाग्यो, तिमीबाट एउटा सन्तान हुनेछ तत्कालको तत्काल फेरि है, तिमीबाट एउटा सन्तान हुनेछ, जुन सन्तानले तिम्रो कुमारीत्व नष्ट हुने छैन तर तिम्रो सन्तान हुनेछ भनेपछि अनि त्यसको बदलामा म तिमीलाई के दिन्छु त भन्दा तिम्रो शरीरबाट जो यो माछाको गन्ध आउँछ यो गन्धलाई नष्ट गरेर म दिव्य गन्ध सुगन्ध आउने बनाइदिन्छु भनेर भन्नुभयो। अनि त्यो शर्तमा ती कन्यालाई मत्स्यगन्धाबाट सुगन्धा बनाइदिनु भयो र तिनै कन्याबाट तिनै मत्स्यगन्धाबाट उत्पन्न हुनुभएको हो भगवान वेदव्यासजी महाराज। वेदव्यासजी महाराजको जय। तिनै वेदव्यासजी महाराजको जन्म भयो। जन्म भएपछि वेदव्यासजी महाराज ऋषिको तपोबलले उत्पन्न भएका पात्र हुनुहुन्थ्यो। उहाँले आफ्नै मातालाई उनी ती सुगन्धा, अब अहिलेसम्म मत्स्यगन्धा थिइन्, एकछिनपछि सुगन्धा भइन्, किनकि उनको शरीरबाट सुगन्ध उत्पन्न हुन थाल्यो। तिनै सुगन्धाले त्यहाँ भएपछि म कुमारी हुँ, कुमारीको साथमा बच्चा देखियो भने के होला, यसको के अर्थ लाग्छ ऋषिवर भन्दा त्यो समाजका लागि सुपाच्य हुँदैन। त्यस कारणले गर्दाखेरि हे माते, म आजदेखि म मेरो तपस्थली मेरो क्षेत्रमा जानेछु। जुन बेलामा तपाईँलाई मेरो पुत्रको मलाई आवश्यकता भयो भन्ने तपाईँलाई लाग्छ त्यो बेलामा केवल मलाई सम्झिनुहोला, स्मरण गर्नुहोला, म त्यो बेलामा तपाईँको सेवामा उपस्थित हुनेछु भनेर वेदव्यासजी महाराज पनि त्यहाँबाट निस्किनु भयो। तिनै पराशर ऋषि आएर पराशर नवलपरासीको क्षेत्रमा त्यो दिव्य तटमा बसेर दिव्य समयसम्म तपस्या गर्नुभयो। अनि तपस्या गरेर पराशर त्यो क्षेत्रलाई भन्छ नवलपरासी। पहिले परासी र यता नवलपुर मिलाएर नवलपरासी बनेको थियो। तिनै पराशर ऋषिको नामबाट त्यो जिल्लाको समस्त एउटा जिल्लाको नाम नै परासी भनेर रहन गएको छ। ती पराशर ऋषि को हुन् त भन्दा ती पराशर ऋषि भनेका शुकदेवजी महाराजका हजुरबुवा, वेदव्यासजी महाराजका बुवा ऋषि पराशर ऋषि।
महद ऋषिको रूपमा मानिन्छ। भृगु वशिष्ठ च्यवनस्य गौतमो मेधा तीर्थे देवल देवरातौ रामस्तथा गाधिसुतस्य साकलो मृगण्ड पुत्रा त्रिज पिप्पलादाः योगेश्वरौ व्यास पराशरौ च भनेर भन्छ पद्मपुराणमा। योगेश्वर भगवान बाल योगेश्वर र पराशरजी महाराज पराशरौ, यी समस्त ऋषिगणहरू दिव्य तपस्थलीमा दिव्य ठाउँमा आएर सत्सङ्ग सुन्नुभयो। सत्सङ्ग त्यहाँ गङ्गाजीको तटमा गएर सत्सङ्ग सुन्नुभयो। जब परीक्षित महाराजको अन्तिम अवस्था थियो त्यो बेलामा भागवत लाग्दा भनेर भन्छ। तिनै पराशर ऋषिको दिव्य क्षेत्र हो परासी, जसलाई हामीले नवल परासी भन्छौँ। त्यहाँ एउटा दिव्य आश्रम छ। त्यो आश्रममा पनि बटुकहरू पढ्नुहुन्छ। नेपालका प्राय जसा क्षेत्रहरूमा, धार्मिक क्षेत्रहरूमा दिव्य बटुकहरू पढ्नुहुन्छ धर्म उत्थानका लागि। अब त्यही ठाउँमा 2074 सालको अन्तिम अन्तिम अवस्थामा एउटा दिव्य कुम्भ मेलाको आयोजना भएको थियो। त्यो कुम्भ मेलाको नाम थियो पराशर प्रतीक कुम्भ मेला। पराशर प्रतीक कुम्भ मेला। त्यो कुम्भ मेलामा म यो बालक त्यो बेलामा वृन्दावनमा बसोबास गर्थ्यो। वृन्दावनमा भागवतको अध्ययन गर्थ्यो, वृन्दावनमा बसोबास गर्थ्यो। हाम्रो पूज्य गुरुवर श्रद्धेय श्रीधाम शरण देवाचार्य भन्ने महाराजजी हुनुहुन्थ्यो। उहाँले केही समय म उहाँहरूको छत्र छायामा रहेँ केही वर्ष। त्यो उहाँ गुरुदेव भइबक्सिन्थ्यो, मैले गुरु भन्थेँ उहाँलाई। अनि उहाँहरूले आयोजना गरिबक्स्यो त्यो पराशर प्रतीक कुम्भ मेलाको त्यही 12-13औँ दिनका दिन आएर कुम्भ मेलाको दर्शन गरेँ। म एउटा आचार्यको शास्त्रीको अन्तिमको इक्जाम दिन आएको थिएँ। अनि त्यो समयमा त्यो परीक्षा दिन आएको थिएँ। त्यहाँ आएँ, दर्शन गरेँ। दर्शन गरेर हेरेँ, दिव्य खालको चाहिँ एउटा शाही स्नान थियो। त्यो शाही स्नान भ्याएर फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर इक्जाम सकाएँ। फेरि 30 गते र 31 गते त्यसको समस्त व्यवस्थापन थियो, त्यसको त्यो विदाई कार्यक्रम थियो। त्यो विदाई कार्यक्रमको 2 दिन फेरि पराशर प्रतीक कुम्भ मेलामा उपस्थित भएर त्यसको आशीर्वाद र त्यसको शाही स्नानको सुवर्णमय अवसर प्राप्त गरेँ। अनि हामी सम्झिन्थ्यौँ पराशर भगवानको कृपा हामी माथि भयो। त्यस्तो प्रकारको एउटा दिव्य कुम्भको आयोजना भएको थियो पराशर प्रतीक कुम्भ मेला, जसमा केवल 2-3 दिन भए पनि त्यो दिव्य शाही स्नान र दिव्य अन्तिमको जो प्रसाद थियो, यो प्रसादको आशीर्वाद ग्रहण गर्ने सुवर्णमय अवसर प्राप्त भएको थियो। पराशर भगवानको जय।
भर मोरी अमी